हामी रुपन्देही जिल्ला अदालतको परिसरमा छौँ। हजुर सर नमस्कार।
एकदम एकदम धन्यवाद हजुरलाई।
सर आज खास के को लागि आउनुभएको छ?
आज खुसीको दिन, रवि दाई आज छुट्नु भएको छ, उहाँलाई स्वागत गर्न, निकाल्न र न्याय स्थापना गर्नका लागि हामी रूपन्देहीमा छौँ, जिरो जिल्लामै आफ्नै ठाउँमा।
हजुर हजुर हजुर। ल के अरे उहाँ चाहिँ कति बजी आउनुहुन्छ सर अब?
अब 1-2 घन्टा भयो हाम्रो चितवनबाट हिँड्नु भएको, अहिले भर्खरै सायद 1 घन्टाभित्र अब यहाँ आइपुग्नुहुन्छ मैले सोचअनुसारले।
हजुर सर हजुर, एक घन्टाभित्र आइपुग्नुहुन्छ।
हजुर हजुर, एकदम धन्यवाद, एकदम एकदमै खुसी लाग्यो।
हजुर सर, एउटा कुरा जस्तै अब रवि लामिछाने बाहिर अब आए लगतै अब सञ्जालमा केही कुराहरू पनि आइरहेछन्। अब रवि लामिछाने केही दिनको लागि मात्रै छुट्नु भएको, फेरि पछि त उहाँ त जसरी पनि जेलै जाने भन्ने खालको कुराहरू पनि आइरहेछ।
हजुर,
खास के हो यसमा चाहिँ? खास उहाँ चाहिँ अब छुट्नु भएकै हो पूर्ण रूपमा?
अब खास कुरा के भन्दाखेरि यो पुराना काङ्ग्रेस एमाले माओवादी लगायत केही पक्ष पुरानै शक्तिहरू छन् जसले चाहिँ यस्तो खालको भ्रमहरू फैलाइरहेछन् कि खासमा अब सोच्नु न, धनराज गुरुङको अहिलेसम्म केही नहुने, दुनियाँभरि काङ्ग्रेस एमाले माओवादी जसले 76 77 अरब 87 अरब खाए तिनीहरूलाई केही नहुने, 14 महिनादेखि एउटा हिरासतमा अनुसन्धानमा रहेको मान्छेलाई जबरजस्ती थुन्नुपर्ने त थिएन नि त।
हजुर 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 हजुर
त्यो नै गलत भइसक्यो, त्यो नै अन्याय भइसक्यो हो है। म त भनेकै 15 दिनभित्र छोडेन भने विद्रोह गरेर छुटाउँछु भनेर यहाँ पनि भेट्न आएको, सबै गर्न आएको होइन।
हजुर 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 हजुर
त्यो कुराहरूमा म त्यतिखेर होइन, हजुर अनि हो, अनि चाहिँ हो मैले काङ्ग्रेस एमाले माओवादी बाहेक यहीँबाट म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि रवि दाई, कुलमान दाई, हर्क दाई होइन, लायत बालन लगायत सबैजना जति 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 पनि होइन, जो जो आउँछन् आउन्न होइन, नआउनेहरू आफै पछि पर्ने हो।
निकोलस भुसालले अब बाघको सपोर्ट गर्नेछ।
यति अहिले पनि हजुरहरू मिल्न सक्नु भएन, अहिले पनि जुट्न सक्नु भएन र अहिले पनि त्यस्तै पहिराने जस्तै पारा गर्नुभयो भने चाहिँ यो देश त्यही अवस्थामा हुन्छ। म विनम्र यहीँबाट के अनुरोध गर्न चाहन्छु भन्दाखेरि काङ्ग्रेस एमाले माओवादी बाहेक पुराना बाहेकका जति पनि नयाँ शक्तिहरू छन्, जेनजीहरू छन् होइन, जति पनि शक्तिहरू छन्, हामी जति पनि अभियन्ताहरू छौँ, जति पनि यो छन्, सबैजना एक ठाउँमा आएर र अहिले यो पुरानालाई बाइपास गर्नका लागि घन्टी भनेको सबभन्दा बलियो शक्ति हो, यसलाई बलियो बनाउन सबैले साथ दिनुपर्छ र एकजुट हुनुपर्छ। र यहीबाट म एकताको लागि अनुरोध पनि गर्न चाहन्छु, जुटेर मात्रै हो, एक हुनैपर्छ, एक
टुटेर होइन, जुटेर गर्नुपर्छ, हामीले एक हुनुपर्छ।
जस्तै एकैछिन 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 हट्नु, एकैछिन हट्नु, एकैछिन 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 सर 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 सर
नभएसम्म हुँदैन।
निकोलस भाइको पनि के छ यस विचारमा?
एकैछिन
होइन, म मिल्छु, म मिल्छु, होइन, म मिल्छु, म मिल्नका लागि म जहाँ जतिखेर पनि तयार छु त्यसका लागि।
सर जस्तै अहिले जस्तै अब नयाँ शक्तिहरूले पनि आफ्नो पार्टी खोलिरहनु भएको छ, खास यो के हो? सबै एकैजना चाहिँ मिलेर जान सक्नुहुन्न एउटै पार्टीमा?
यही अनुरोध गर्छु।
खास के हो?
खास मलाई पनि पहिलेदेखि म कहिले हर्क, कहिले रविसँग जान्थेँ, कहिले बालनसँग जान्थेँ, कहिले दुर्गासँग जान्थेँ, कहिले हर्कसँग जान्थेँ।
हजुर हजुर
किन भन्दाखेरि मिलौँ न नयाँ नयाँ साथीहरू शक्तिहरू, नमिल्यो भने त हुँदैन।
होइन, तपाईँको हरेक भिडियो हेर्दाखेरि तपाईँलाई अलिकति अवसरवादी देखिन्छ
म त हरेक ठाउँमा म जान्थेँ नि त।
हजुर हजुर
हामीले।
होइन होइन, त्यो तपाईँले किन भन्नु भन्दाखेरि होइन होइन, ठिक छ, धन्यवाद, त्यो तपाईँको नजर हो है, तपाईँको नजर हो है,
तपाईँले जहाँ अवसर पाए त्यहाँ अगाडि बढ्न खोज्नुहुन्छ। तपाईँ यथावत आफ्नो गोलमा अडिग राख्न सक्नुभयो भने नभएदेखि
तपाईँको नजरमा देख्न पाइयो कि मैले त्यही भन्दैछु कि जस्तो जस्तो जसलाई
आजसम्म निकोलस भुसाललाई हामीले अवसरवादी नै देखेका छौँ।
अब निकोलस भुसालले त्यो गल्ती गर्दैन, निकोलस भुसालले त्यो गल्ती गर्दैन।
होइन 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 होइन, ठिक छ, ठिक छ, होइन होइन होइन, मैले गल्ती गरेको छैन। होइन होइन, अब तपाईँहरू के बुझ्नु होला, म जहिले पनि परिवर्तनको साथमा हुन्छु, जनताको साथमा हुन्छु, देशको साथमा हुन्छु है। मलाई म बन्नु परेन है, तर मेरो देश बन्नै पर्छ के, मेरो रूपन्देही बन्नै पर्छ, मेरो घर बन्नु पर्छ, राष्ट्रको धरोहर बन्नै पर्छ। एकता नै शक्ति हो, कर्म नै भक्ति हो भनेर हिँडेको हो। हामी सबैजना जुट्नै पर्छ होइन।
हजुर।
अब हजुरहरूको नजर हो, जे पनि देख्न पाउनुभयो होइन।
सर जस्तै अब नयाँ शक्तिहरू चाहिँ एक नहुनुको कारण के हो खास चाहिँ? किन उहाँहरू चाहिँ एक हुन सक्नु भएन?
खास अलिकति मान्छेलाई चाहिँ थोरै अहङ्कार जस्तो, म बाहेक कोही जान्ने छैन जस्तो कसैलाई लागिरहेछ, कसैलाई चाहिँ अब मैले भनेकै सोचले हुन्छ, नभए देशै बन्दैन जस्तो लाग्छ।
हजुर हजुर हजुर
तर हामी नेपाली चाहिँ सबैजना एकजुट भएर देश बन्नु पऱ्यो कि, जसले बनाए नि भयो कि, मैले बनाउनु परेन, जसले बनाए पनि मिलेर बनाउनु पऱ्यो, हामी सबैको जिम्मेवारी भन्ने भावना हुनु पऱ्यो। र त्यागको भावना कमी हो कि है, त्याग चाहियो नि त। योपालि म परेन ल, म नेता हुँदैन, मलाई केही पनि चाहिएन, तर मेरो देश बन्नै पर्छ, मेरो रूपन्देही बन्नै पर्छ, अनि यो ठाउँ बन्नै पर्छ भन्ने, रूपन्देही पुरै देश बन्नुपर्छ, हाम्रो हुम्ला जुम्ला दार्चुला सब ठाउँ बन्नुपर्छ होइन। देश त सामाजिक रूपमा एकदम शिक्षा स्वास्थ्य फ्री हुनैपर्छ, भ्रष्टाचारलाई कारबाही हुनैपर्छ होइन, देशमा रोजगार हुनैपर्छ होइन, अनि चाहिँ भ्रष्टाचार कारबाही हुनैपर्छ कि हो।
मेन मुद्दा भ्रष्टाचारलाई कारबाही हुनै पर्छ।
त्यो चाहिँ हाम्रो मेन कुरा हुनुपर्छ।
भ्रष्टाचारी कारबाही भए हाम्रो देश त्यसै बन्छ।
मैले म भन्ने भावनाबाट माथि उठ्नु पऱ्यो, हामी भन्ने भावना हुनु पऱ्यो, म नबने पनि मेरो देश बन्नै पर्छ भन्ने भावना हुनु पऱ्यो, मैले नजिते पनि नेपाली जनताले जित्नै पर्छ भन्ने भावना हुनु पऱ्यो, मभन्दा माथि उठेर हामीको भावना र मभन्दा प्यारो मेरो देश भन्ने सोचेर चाहिँ हिँड्नु पऱ्यो कि होइन।
भ्रष्टाचारी कारबाही हाम्रो देश त्यसै बन्छ।
त्यो चाहिँ हुन्छ।
Okay, thank you sir, thank you.
एकदम धन्यवाद।